यहाँभित्र कप छ।
त्यहाँदेखि त्यो गर्ने, भोलि फेरि हामी ड्रेसिङ गरेर भोलि हामी
यसको चाहिँ एक कप मात्रै होइन?
दुई कप है।
ए दुई कप।
स्केल छ त्यो,
छ त स्केल।
दुई कप हाल्नु होइन?
एक हाल्नु नि,
एक
एक हाल्नु,
बिहान बेलुका एक एक दिने हो,
हाले एकमा चाहिँ एक लिटर पानी।
एकैचोटि भक्कु नदिनुहोस्, बिस्तारै दिनुहोस्, बिस्तारै इन्क्रिज गर्नु।
डाइरिया हुन्छ।
बुझ्यो होइन? यो त भोलि उहाँहरूलाई दिन्छ, तिमीले उहाँ भोलि ल्याउनु। यो त
भोलि ल्याउनु भयो।
ल घाँस पानी सानी यसो त्यो चाहिँ अब मिलाइदिनुहोस् ल। अन्त मेन थिङ चाहिँ यही हो, तपाईँहरूले पोजिसन घरिघरि चल्दै गयो किन डोरी त्यस्तै भयो हो, अलिक ठुलो डोरी चाहिन्छ।
यो अलिकति पछिको चाहिँ भएको छ है, राम्रो
त्यो चाहिँ ब्याक साइड यसो तपाईँहरूले मिलेर गरिदिनु भने अझै राम्रो।
पछाडिलाई पनि उचाल्नुपर्छ,
ल अब त बुझिहाल्नु भयो नि,
उचालिदिनु पऱ्यो।
बुझ्यो बुझ्यो।
पोजिसन बुझ्नुभयो तपाईँहरूले कस्तो प्रकार यो भइगयो होइन। अब त्यो तपाईँहरूले चल्दा रहँदा हुन्छ, त्यसलाई चाहिँ ठिकसँगले राखिदिनुहोस् हो। अनि यो खुट्टालाई टाइगर एकछिन त्यो भयो भने एकछिन मालिस क्या यस्तो ल।
होइन, डोरी लिएर चाहिँ यसको उयो चाहिँ गरिराख्नु न त्यो बिचको।
अन्त जति सक्दो चाहिँ यसलाई अझै अलिकति उठाउनु पायो भने चाहिँ अझै राम्रो हुन्थ्यो यो।
ए है,
ल अब चाहिँ
यो पछिको चाहिँ गरौँ त।
अब आजको लगभग उपचार त सकियो होइन?
हजुर, आजको लागि चाहिँ मोटामोटी हामी डिपार्टमेन्टले आएर गर्नुपर्ने कर्तव्य चाहिँ हामीले निभाइसक्यौँ होइन। जो सलाइन दिने काम होइन, उसलाई फ्लुइड थेरापी जे जति छ, एन्टिबायोटिक्स, भिटामिन्स, ओरल फिडिङ सबै गरिसकेको छौँ। अब भोलि यो सेम रुटिन ट्रिटमेन्ट चाहिँ हामी निरन्तरता दिनेछौँ रेगुलर बेसमा, भोलि फेरि आउनेछौँ।
ए अच्छा, भोलि पनि तपाईँहरू उपस्थित हुनुहुनेछ।
हजुर, हाम्रो यो भोलि पनि हामी सेम टाइम आएर हामीले यही रेगुलर ट्रिटमेन्ट हामी डक्टर र हाम्रो बिएलडिओको डक्टरहरूको एडभाइस अनुसार हामी त्यो फलोअप ट्रिटमेन्ट गर्ने।
अच्छा, बेलुकी पखको केही दबाईहरू छ जसलाई चाहिँ गाउँलेहरूले?
हजुर, हामीले चाहिँ अहिले यो डोज इन्डिकेट गरेर बताएर उहाँहरूलाई जिम्मा दिइरहेको छौँ खिलाउनुको लागि है। बेलुका एउटा छ त्यो मल्टिभिटामिन्स सप्लिमेन्ट पाउडर छ, त्यो चाहिँ उहाँहरूले खुवाउनु पर्ने हुन्छ। अनि अरू त बाद बाँकी अरू चाहिँ भोलि हामी नै आउँछौँ, इन्जेक्टेबलहरू छ त्यो चाहिँ हामी आएरै गर्छौँ।
अच्छा, गाईले कतिको पोजिटिभ एटिट्युड गाईको एटिट्युड देखाउनु?
अब यो चाहिँ तपाईँले अब तपाईँ सँगसँगै यहाँ सबैले देखिरहेको छ होइन, उसको एपेटाइट इन्क्रिज छ, ऊ घाँस खाइरहेको छ होइन। अब एक दुई दिन मेबी अझै टाइम लाग्छ, किनभने अब 2-3 दिन चाहिँ यस्तो जमिनमा होइन पानीको भेलमा बसेको गाई हो है, रातभरि रातभरि, त्यसले गर्दा टाइम रिकभरीमा अझै टाइम लाग्न सक्छ।
हुन्छ, thank you, thank you.
Thank you.
र यसरी भेटनेरीले आज गाई रेस्क्यु भएको दोस्रो दिन पनि आफ्नो उपचार सिध्याइसक्नु भएको छ र आज गाईमा अघिको हेरी बिहानको हेरी एकदमै धेरै सुधार देखिएको छ। समस्या भनेको पहिलो अगाडिको दाहिने खुट्टा चाहिँ गाईले अलिकति ठिकसँग टेक्न नसकिरहेको अवस्था छ, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र भेटनेरीले भनेअनुसार अब स्थानीयहरूले पनि बेलुका बेलुकी चाहिँ गाईको स्याहार सुसारमा चाहिँ लाग्नुपर्ने अवस्था देखिन्छ। र यति बेला स्थानीय हामीसँग एकजना जोडिसक्नु भएको छ। र सर, के कस्तो भेटनेरीको के कस्तो छ निर्देश?
भेटनेरीले जस्तै हिजो उहाँहरू आउनु भएर जो यसलाई मेडिसिन गर्यो, यसको अवस्था एकदमै लास्ट कन्डिसन थियो। उहाँहरू आएर जति पनि यहाँ मेडिसिन दिएर सलाइनहरू दिएर हामी बेलुका घर गयौँ, बिहान आयौँ। यो गाई चाहिँ तपाईँको यहाँ थियो, यहाँबाट चाहिँ तल गइसकेको थियो, त्यति राम्रो। हिजो यो गर्नु पाएको भए धेरै राम्रो हुने थिएछ। अनि अहिले उहाँहरूले सबै कुरो गरेर जानुभयो, गाई यो पोजिसनमा आयो, हामी खुसी छौँ। हाम्रो यत्रो गाउँवासीको मेहनत कहीँ गएन। भेटनेरीको भयो, उहाँलाई धेरै धन्यवाद छ। हाम्रो मिडिया भाइहरू तपाईँहरूकोले जो सहयोग गर्नुभयो यसमा हामी बहुतै आभारी छौँ। हामीले भनेर भनिसक्नु छैन। तपाईँहरूले गर्दाखेरि यहाँ कति मान्छे आयो, कतिले हेऱ्यो, कतिले कमेन्ट्सहरू पनि गर्दैछ। र भेटनेरीले जो अहिले हामीलाई दबाई दिइरहेको छ, हामी यहाँ हाम्रो सुरेन भाइलाई देख्छौँ, उहाँले बिहान बेलुकै खानाहरू यसलाई लिएर पनि दिनुहुँदैछ र घाँसहरू पनि हालिदिनु हुँदैछ। उहाँलाई अहिले सबै नै तरिकाले बताइराखेर अहिले बेलुकाको दुईवटा डोज छ त्यो दिनु भन्नुभएको छ। अनि भोलि बिहान भेटनेरीहरू आफै आफ्नै जग्गामा यहाँ आइपुग्नु हुने हामीलाई सन्देश दिएर जानुभएको छ भर्खरै।
हुन्छ, धेरै धेरै धन्यवाद। र उहाँ हुनुहुन्थ्यो अर्जुन शर्मा, जसले चाहिँ यो गाईको रेस्क्युमाथि मुहिम चलाइराख्नु भएको छ। र सँगसँगै स्थानीयहरूले यसरी आत्मीयताका साथ गाई गौमातालाई आत्मीयता दर्स्याउँदै गौमातालाई रक्षा गर्नको निम्ति, गौमातालाई बचाउनको निम्ति नै प्रयासहरू देख्न सक्नुहुन्छ। स्थानीयहरूको प्रयास यहाँ लगातार रूपमा भइरहेको छ। र भेटनेरीले दोस्रो दिनको उपचारको जुन क्रियाकलाप छ त्यो अन्त्य गरिसकेको छ र उहाँहरू आफ्नो कार्यालयतिर फर्किसक्नु भएको छ भने अब भने स्थानीयहरूलाई जुन निर्देश दिएको छ त्यही अनुसार दबाई पानी आगामी चरणको निम्ति चल्नेछ। र यसरी स्थानीयहरू आफ्नो निस्वार्थ भावले नै यति बेला यो गौ रक्षाको निम्ति लागि परेको छ। यस्तोमा हामीसँग एकजना वरिष्ठ नागरिक जेके खड्का हुनुहुन्छ। जनक सर, के भन्न चाहनुहुन्छ, यो जुन तस्करको एउटा नमुना नै भनौँ यसलाई होइन, यसलाई रोकथामको निम्ति के कस्तो पहलहरूको आवश्यकता देख्नुहुन्छ?
अब यो के भन्छ भने यो त एउटा व्यवहार हो उनीहरूको पनि होइन। अब व्यवहारलाई हामीले कतिवटा कुरो त नकारात्मक पनि गर्नु सकिँदैन, किनभने इन्डिया भारतको ट्रिटी जुन चाहिँ छ त्यो ट्रिटीमा आउजाउ गरेर व्यापार गर्नु पाइन्छ भनेर लेखेको छ। तर यो जुन चाहिँ व्यवहार भयो, व्यवहारमा हामीले कसैलाई रोकटोक पनि यहाँ कसैले गरेको छैन। तर जुन एउटा यो गाईलाई एउटा लवरेज बनायो उहाँहरूले, जुन चाहिँ एउटा यस्तो गाई ल्याएर होइन अब लापत्ता छोड्यो, उहाँहरूले गाउँलेलाई सहयोग मागेर माथि गाडी आउने बाटोसम्म लानु पाएको भए उहाँहरूको पनि उद्धार हुन्थ्यो, साथै यो गाईको पनि उद्धार हुन्थ्यो र गाउँको बासीको पनि एउटा सहयोग मिल्थ्यो। तर उहाँहरूले त्यसरी सहयोग नमागिकन त्यसरी लवरेजलाई छोडेर जाँदाखेरि चाहिँ अब यो चाहिँ के हुन्छ भने भोलिको दिनमा उहाँहरूलाई नै एउटा नकारात्मक कुरो हुन्छ, किनभने उहाँहरूले व्यवहार गर्दै आएको मान्छे व्यवहार कसैले रोक्दैन, किनभने जसको पनि एउटा पेट पालन छ त्यो पेट पालन गर्नु पाइन्छ। तर यो गाई जुन चाहिँ ल्यायो, गाई ल्याएर चाहिँ अब उहाँहरूले के कारणले ल्यायो, काट्नु ल्यायो या कसैले पाल्नु ल्यायो, त्यो हामीले कसैले कसले ल्यायो त्यो हामीलाई थाहा छैन। यहाँ एकैचोटि गाई देख्दा मात्रै देख्यो। तर म चाहिँ के भन्छु भने यो गाई पनि हामी मानिस सरह नै हो, किनभने बोल्नु हामीसँग बात मार्नु मात्रै सक्दैन, तर उसको इसारा एघार र गाईलाई अब कतिजनाले पुज्छन्, कतिले त अब उनीहरूको पनि एउटा खाने उयो छ, उनीहरूको मासु छ, खान्छ होइन, त्यसलाई हामीले नराम्रो पोजिटिभ पनि गरिहाल्नु मिल्दैन। तर यो गाईलाई यसरी छोड्नुभन्दा अगाडि चाहिँ उहाँहरूले एउटा गाउँको मान्छेसँग सल्लाह गरेर हाम्रो गाई हिँडेन र तपाईँहरूले पनि हामीलाई अथवा समाजले पनि केही सहयोग गरेर त्यो गाईको पाप हुन्छ र माथि एउटा गाईलाई चाहिँ बाटोसम्म, राम्रो बाटोसम्म निकालिदिनु भने हामी पनि गाडीमा लान्थ्यौँ भनेर उहाँहरूले सल्लाह गर्नुभएको भए त्यो एकदमै उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। तर अहिले यो गाई जुन चाहिँ यस्तो भयो त अब सबभन्दा फर्स्ट त यो हामी मिडियालाई एकदमै हामी धन्यवाद दिन्छौँ, किनभने मिडियाले यसरी जुन चाहिँ सेवा गर्नुभयो, तपाईँहरूले आएर यो खिचेर दुनियाँलाई उ गरेर देखाइदिएर यो गाईको पाप भयो भनेर भनिदिनु भयो, त्यसको निम्ति तपाईँहरूसँग आभारी छौँ। र साथै यहाँको जुन चाहिँ ओकाइटीवासीले जुन यो गाईलाई अब सहयोग परेर यो गाईलाई यत्तिको मरणसन्न भएको गाईलाई उठाएर जुन चाहिँ एउटा राम्रो गर्यो, त्यसको निम्ति ओकाइटीवासीलाई पनि हामी धन्यवाद दिन्छौँ। साथै हामी भेटनेरी डिपार्टमेन्ट अब उहाँहरूले पनि एउटा डिपार्टमेन्टको कर्तव्य निभाएर जुन गाईप्रति माया दिएर उहाँहरूको कर्तव्य हो काम गर्नुपर्ने र डिपार्टमेन्टले अब काम गर्नुपर्ने जुन काम गर्नु थियो त्यो काम गरेर गइसक्नुभयो र यो गाईलाई यो अवस्थामा ल्याइदिनु भयो, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। साथै यहाँ सीमामा बसेर हाम्रो एसएसबी जवानहरूले पनि अब उहाँहरूले कतिवटा कुरो देख्नु भएन होला, त्यो अब किनभने बाह्रै मास उहाँहरू यहाँ पनि आउनुहुन्न, कोही बेला माथि जानुपर्छ, कोही बेला तल जानुपर्छ, अब त्यसलाई पनि हामी नकारात्मक गर्नु सकिँदैन कि उहाँहरूले राम्रो काम गरेन भनेर भन्नु सक्दैनौँ। त्यसले गर्दाखेरि अहिले जुन चाहिँ तर अन्तिममा आएर एसएसबीहरूले पनि हामीलाई राम्रो कोअपरेट दिएर यो गाईप्रति एकदमै चासो दिएर उहाँहरू पनि बिजी भएर जुन चाहिँ उहाँहरूको ठुल्ठुलो मान्छेहरू पनि आएर यहाँ जाँच गरेर गएर एकदमै राम्रो प्रकारले गरिदियो, त्यसको निम्ति उहाँहरूलाई पनि हामी सरकारी डिपार्टमेन्टलाई पनि हामी धन्यवाद दिन्छौँ। साथै मिरिक थानाबाट आएर जुन चाहिँ एउटा प्रहरीहरूले यहाँ आएर थाना अधीक्षकले पनि त्यसको निम्ति चाहिँ हामी यहाँको स्थानीयवासी एकदमै खुसी छौँ, किनभने आज मिडिया नभएको भने पनि यो गाई सायद मर्थ्यो होला कि के हो त्यो कसैले देख्दैन, एउटा तिनै हुन्थ्यो, अब हामीले अब चिनेको छौँ न। तर उहाँले पनि आज जुन गर्नुभयो, तर उहाँले भोलिको दिनमा यो व्यवहारमा हामी चिन्हित गऱ्यौँ भने हामी सबैलाई त भन्नु सक्थ्यौँ न, तर जसले चाहिँ यो गाई ल्याएर लारोज बनाएको छ उहाँलाई चाहिँ हामी कुनै पनि कुरो उहाँलाई चिन्यौँ भने हामी उहाँलाई सोध्छौँ कि यो बाटोमा तपाईँले अब व्यापार नगरिदिनुहोस्, यही खालको गर्नुहुन्छ भनेर हामीले उहाँलाई सुझाव साथै एउटा नम्र निवेदन पनि गर्दछौँ।